यो फटा पत्रकारको हरकत हामीले राखिरहेका छौँ। हामीले यो फटा पत्रकारको हरकत राखिरहेका छौँ। फोटो नटाँसिएको हेर्नुहोस् यहाँ, हामीले यो अवस्थामा भेटेका छौँ। यो।
नमस्कार म्याडम, सन्चै आरामै हुनुहुन्छ? कहाँबाट आउनुभएको हजुर?
हामी कपनबाट।
कपनबाट। अनि कति घन्टा लाइनमा बस्नुभयो हजुर?
हामी 11:45 बजे बसेको।
11:45 बजेबाट है? ओहो, निकै लामो समय बस्नुभएछ त हजुर होइन?
अब बस्नु पऱ्यो नि, भगवान्को दर्शन गर्न त सजिलो तरिकाले हुँदैन नि।
हो र? हस् सर। नमस्कार सर, सन्चै आरामै हुनुहुन्छ?
हजुर नमस्कार। ठिकै छौँ हजुर। हजुरहरूको के छ?
ठिकै छ। कहाँदेखि आउनुभयो?
म लुम्बिनी अञ्चल गुल्मी जिल्ला मदानी गाउँपालिका वार्ड नम्बर 3 भनुवानीबाट।
हजुर, अनि आज मन्दिरमा दर्शन गर्न आउनुभएको छ पशुपति?
सर हजुर। आज शिवरात्रिको दिन यस मन्दिरको दर्शन गर्ने निमित्त, भगवान्को दर्शन गर्न, शिवको दर्शन गर्नको निमित्त हामी आएको यहाँ।
हजुर
हामी दुई भाइ हो।
हजुर। लाइन आज कति घन्टा लाइनमा बस्नुभयो?
म ज्येष्ठ नागरिक हो।
हजुर, एकैछिन भयो है।
एकछिन भयो लाइन। हजुर, एक घन्टा जति भयो लाइन बसेको।
ए हस्। नमस्कार हजुर, हजुरको शुभ नाम के पर्यो?
मेरो नाम पार्वती महरा,
कहाँदेखि आउनुभएको?
पुरानो मानेश्वरदेखि।
पुरानो बानेश्वरबाट। अनि कति घन्टा लाइनमा बस्नुभयो हजुर?
समथिङ 1.5 घन्टा भइसक्यो होला।
ए, 1.5 घन्टा भइसक्यो है। ए हस्।
केन्द्र हो। यस मन्दिरलाई स्वच्छ र सफा राख्न हरेक किसिमले हाम्रो कर्तव्य पुरा गरौँ, आफ्नो जिम्मेवारी पुरा गरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, आज बिहानैदेखि यहाँ भक्तजनहरूको घुइँचो छ। लाइनमा बसेर विभिन्न स्थानबाट दर्शन गर्नका लागि भक्तजनहरू आउनु। बाजुराबाट आउनुभएका शान्ति शाही र दमन बहादुर शाही। श्रद्धालु भक्तजनहरू, जोरपाटी वैद्यनाथ, जोरपाटीबाट आउनुभएका वैद्यनाथ दास।
नमस्कार हजुर, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार। ठिक छ, ठिक छ।
कहाँदेखि आउनुभयो?
म वनस्थलीबाट आएको।
ए, अनि कति घन्टा लाइनमा बस्नुभयो हजुर?
म अहिले अब बसिनँ, मलाई वृद्ध भनेर पठाउनु भयो। म खुरुखुरुमा आएँ।
नमस्कार हजुर, कुन ठाउँबाट आउनुभयो हजुर?
हजुर नमस्कार। हामी थानकोटबाट आएको।
थानकोट।
हजुर,
हजुर, कति घन्टा लाइनमा बस्नुभयो हजुर?
हामी ठ्याक्कै 3 3.5 घन्टा लाइनमा बस्यो होला।
ओहो, 3.5 घन्टा नै लाइनमा बस्नुभयो। ए हस्। नमस्कार हजुर, कहाँदेखि आउनुभयो हजुरहरू?
ल नमस्कार, म चितवनदेखि हजुर, भरतपुरबाट।
चितवनदेखि आउनुभयो है। यात्रा कस्तो रह्यो हजुरको?
यात्रा खुसियाली, शिवजीको नाम लिँदै आइयो।
हो। अनि लाइनमा कति घन्टा जति बस्नुभयो?
लाइनमा त भिड उहाँ एयरपोर्ट नजिकबाट आएको,
हजुर,
अगाडि एयरपोर्ट नजिकबाट आएको लाइन त
एयरपोर्ट नजिकबाट आउनुभयो, कति घन्टा लाइनमा बस्नुभयो?
लगभग तपाईँ 4 घन्टा 5 घन्टा 4 घन्टा लगभग लाग्यो।
नमस्कार हजुर।
सुरु गरौँ। यो सम्पूर्ण देश राम्रो होस्, पशुपतिनाथले चाहिँ रक्षा गरून् सबैको। कसैको यस्तो बवाल भइरहेको छ देशमा है, यो बवाल नहोस्, सबैले शान्ति पाउन्, घर परिवारको शान्ति होस्, सबैको राम्रो होस् भन्नको लागि म यहाँ आएको। अहिले पशुपति जय पशुपतिनाथ।
शिवरात्रिको दिन दर्शन गर्न पाउनु।
धेरै
ठिक छ, रङ्गी चङ्गी यताउति राम्रो सजावट भएछ होइन।
धेरै राम्रो छ।
एकजना बोल्नु न। अनि वरिपरि कस्तो छ यहाँ, मान्छेहरूको भिड कतिको छ?
मान्छे भिड भए पनि मान्छे रोकिन पाएको छैन, सिधा सिधी आउने जाने दर्शन गर्ने भइराखेको छ।
अनि योपालि तपाईँले अरू वर्षभन्दा फरक के पाउनुभयो पशुपतिमा?
धेरै राम्रो छ अहिले। किन धेरै बेर अहिले टङ्किन पर्दैन, मन्दिरमा आइसकेपछि छिरिसकेपछि गेटमा छिर्दा जो तङ्ग छ, दुःख छ, कोहीले तल कोहीले माथि गराउँछ बुढाबुढीले। हामी त लौरो टेकेर बल्ल बल्ल आएको, सहाराले आएका मान्छेमा हामी।
जस्तो आज शिवरात्रिको दिन तपाईँ के के गर्नुहुन्छ त दिनभरि बिहान मन्दिर आएदेखि?
बिहान त नै गरियो, भगवान्को दर्शन गरियो, दर्शन गर्न आइयो होइन। यहाँ आएपछि यो पुण्यस्थलमा आएपछि के के पनि स्वर्ग गइन्छ, राम्रो हुन्छ भन्नाले हामी आएको हो।
बुटवलबाट यो शिवरात्रिमा पशुपतिमा दर्शन गर्ने भनेर आएको। हामी चाबेलबाट बिहान 11 बजे लाइन लागेको, यहाँसम्म आएका छौँ। लाइन एकदम लामो छ। यसै गरी अब धर्मको रूपले आएको हुनाले हामी लाइनमै बसेका छौँ। म वृद्ध 75 वर्षको भएँ, तर चाहिँ नि आफ्नो धर्मको लागि सक्दो भएर म लाइनमै बसेको छु।
हस् हजुर, हस् हजुर। नमस्कार हजुर, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार हजुर, नमस्कार। म नुवाकोटदेखि यहाँ अहिले बाफल बस्छु, बाफल चाचलबाट आएको म।
अनि कति घन्टा लाइनमा बस्नुभयो त हजुर?
2.5 घन्टा जति बस्छु हजुर।
2.5 घन्टा बस्नुभयो है।
हजुर
ओहो, अनि पोहोर परारको भन्दा अहिले कस्तो छ?
हजुर, पोहोर परार चाहिँ म त्यति आउनु सकिनँ, समय अनुकूल नमिलेको कारणले अहिले चाहिँ आउन मन लाग्यो। अनि अलि सन्चो पनि थिएन गत सालतिर, अहिले चाहिँ सन्चो नि भयो र अनि अनुकूल मिलेर अनि आएको हो।